अहिले चाहिँ हामी गुम्बाबाट निस्केर आएर यहाँ ओखलढुङ्गा ऐतिहासिक सङ्ग्रहालय म्युजियम आइपुग्यौँ। म्युजियम पनि छिर्ने हो, कस्तो छ के छ चट्ट हेर्ने हो। अनि हामी त्यहाँबाट फर्किन्छौँ। छिर्दा हुन्छ नि दाइ, टिकटहरू त काट्नु पर्दैन नि, छैन नि। तोप रहेछ।
तोपबाट छिर्नु।
यो चाहिँ के युद्ध कक्ष, तोपबाट छिर्दैछौँ हामी।
हाम्रो हिस्ट्री यहाँ चाहिँ रहेछ।
यहाँ चाहिँ अब के चाहियो यति भइसकेपछि ल
यो चाहिँ भरुवा बन्दुक,
भरुवा बन्दुक यस्तो हुँदो रहेछ ल।
200 वर्ष पुरानो घरेलु सामग्रीबाट बनेको भरुवा बन्दुक। यो चाहिँ एकीकरणको समयमा लडाइँ लडेको तस्बिर।
र हाम्रो म्युजियम चाहिँ भरुवा बन्दुक रहेछ।
यो पनि भरुवा बन्दुकै रहेछ, दुईटै भरुवा बन्दुक रहेछ।
हाम्रो यहाँ पृथ्वीनारायण शाह हुनुहुन्छ।
एउटा पृथ्वीनारायण शाह हुनुहुन्छ।
त्यसै गरेर यहाँ चाहिँ के के हुँदो यो
यहाँ चाहिँ तरबार, एकीकरण समयमा रुम्जाटारको लडाइँमा प्रयोग भएको तरबारहरू,
तरबारहरू। रुम्जाटार पनि ऐतिहासिक ठाउँै भइसक्यो नि, हो नि। अब यहाँ चाहिँ खोडाहरू रहेछ,
कट्टी
कट्टा भन्थ्यो केटाहरूले, यही रहेछ कट्टी भनेको।
150 वर्ष पुरानो रहेछ, मार हान्न प्रयोग गर्ने।
यो पनि तरबारै रहेछ, एकदम पुरानो है।
ल्युनेट भन्दो रहेछ यस्तोलाई चाहिँ।
त्यहाँबाट हामी आयो यो के हो, एकीकरणको समयमा भोट लडाइँको तस्बिर यस्तो रहेछ। पछि पेन्टिङ गर्नुभएको रहेछ, लडेको छ। अनि तल यो के हो,
तत्कालीन समयमा हतियार सहितको फौज तथा मिलेको तस्बिर।
यहाँ चाहिँ अब यो के हो, सैनिक पोसाक,
कति वर्ष पुरानो। नेपालको एकीकरणको समयमा गोर्खा सैनिकले प्रयोग गरेको सैनिक पोसाक रहेछ यो।
भाला, खुकुरी, के के हो, तरबार, क्रस खुकुरी, ढालमाथि तरबार, भाला पनि रहेछ त्यहाँ, बाणहरू रहेछ यहाँ,
ढाल र तरबार यिनीहरू, भाल, खुकुरी, धनुष र तीर।
तीर, त्यसै गरी यहाँ राख्ने ठाउँ रहेछ, त्यसको राख्ने भाँडा, तीर राख्ने भाँडा। त्यसै गरी यता फेरि ओहो, यो त गोर्खा सैनिक विश्वयुद्धमा सहभागी भएका तस्बिर,
धरहराबाट सैनिक परेड तथा समयको जवाफ दिनको लागि बिगुल प्रयोग गरेको तस्बिर।
विश्वयुद्धमा सहभागी वीर गोर्खाली सैनिकहरू रहेछ। यहाँ चाहिँ विक्रमसम्मत पृथ्वीनारायण शाहले लेख्नुभएको पत्र रहेछ यहाँ चाहिँ। ल गाइस, यो चाहिँ युद्ध कक्षामा यति रहेछ। हामी अब अर्को कक्ष जाने हो नि त बुढी।
फेरि अर्को कक्ष जाने।
अर्को कक्षको चाहिँ हामी अब अर्को कक्ष जाँदैछौँ। यहाँ चाहिँ this one is special for us. यो चाहिँ ओखलढुङ्गा कक्ष, ओखलढुङ्गा कक्षमा हामी प्रवेश गर्दैछौँ।
ओखलढुङ्गा कक्ष।
के छ त यहाँ? हाम्रो युग कवि सिद्धिचरण श्रेष्ठज्यू हुनुहुन्छ यहाँ। भन्नुभयो सिद्धिचरण श्रेष्ठको जीवनी यहाँ पढ्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै गरेर यहाँ युग कवि सिद्धिचरण श्रेष्ठ नै हुनुहुन्छ। यहाँ केही समयलाई खाली राखेर चाहिँ अब नयाँ ल्याएर उखाल्नुहुन्छ होला। यहाँ चाहिँ बडा हाकिम दरबार,
यो चाहिँ पहिला अगाडिको रहेछ अनि पछाडिको दरबारको तस्बिरहरू रहेछ।
यस्तो रहेछ, दरबारको इतिहास
यो चाहिँ
यहाँ चाहिँ तस्बिरहरू छ। त्यस्तै गरेर यो फेरि चिसोङको गढीको के हो त यो चिसोङ गढी मन्दिर होइन रहेछ, यो म्यापहरू रहेछ।
मन्दिर रहेछ,
तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ। यहाँको स्वास्थ्य चौकी, स्वास्थ्य के अरे स्वास्थ्य कार्यालयभन्दा अलिकति तल रहेको छ।
स्वास्थ्य केन्द्रभन्दा तल
यहाँको स्वास्थ्य केन्द्रभन्दा अलिकति तलतिर छ, 100 मिटर जति तलतिर छ।
हस्पिटलभन्दा।
यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। ऐतिहासिक तलुवागढीको बारेमा रहेछ यहाँ चाहिँ। यो चाहिँ त्यस्तै विभिन्न गढी विवरणहरू यहाँ टाँस्नु बाँकी रहेछ, बिस्तारै हुनेवाला आउँछ। ओखलढुङ्गाको इतिहास यहाँ रहेछ।
तस्बिर एकदम राम्रो छ।
नाइस,
संक्षिप्त इतिहास ओखलढुङ्गाको चाहिँ यहाँ राखेको।
ओखलढुङ्गाको यहाँ रहेछ।
यस्तो गरेर बुढी पनि हेर्दैछ।
बुङनामगढी,
बुङनामगढी, बुङनाम हाम्रो यो सबै जति ठाउँहरू छ यो चाहिँ हाम्रो ओखलढुङ्गाभित्रै रहेको ठाउँहरू है।
बुङनामगढी ऐतिहासिक ठाउँहरू हो।
यस्तो रहेछ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यति रहेछ।
यति रहेछ युद्ध कक्ष र ओखलढुङ्गा कक्ष सक्यौँ है। ल हामी जाँदैछौँ
प्राचीनकालीन
प्राचीनकालीन कक्षमा।
कक्षामा
यहाँ ओखलढुङ्गाको नामाकरण कसरी भएको भन्ने कुरा रहेछ। यहाँ हामीले ओखलढुङ्गा देख्न सकिन्छ। यहाँ पनि सानो प्राचीनकालीन कक्षमा के के छ त बुढी, यहाँबाट सुरु गरौँ है।
यहाँदेखि सुरु गरौँ।
यो चाहिँ जाल,
यो चाहिँ जाल रहेछ, यो माछा छोप्नको लागि प्रयोग हुने।
यो जाल रहेछ है। त्यसपछि
यो चाहिँ पुरानो लालटिनहरू रहेछ, पेट्रोलमा।
पेट्रोलम्याक्स लालटिनहरू रहेछ है।
यो चाहिँ हामीले पनि भेट्टाएको थियौँ है हाम्रो पालोमा पनि
हामीले पनि यही युज गर्थ्यौँ, हामीले पालोसम्म पनि युज भइरहेको थियो।
पहिला।
यो चाहिँ के हो त, तुलो रहेछ।
यो पनि युज भइरहेको।
यो चाहिँ पुङ रहेछ, हर्पे रे, हलो जुवा सबै रहेछ यहाँ।
हर्पे, हर्पे रे होइन, हर्पे,
त्यस्तै गरेर हर्पे, हर्पे नै ठुलो हर्पे यो साइज साइजको रहेछ।
हर्पे यस्तो
यो चिलिमे डन्डी, तमाखु खाने भाँडा यस्तो हुँदो रहेछ पहिलाको। त्यस्तै गरेर राशि कोरेसो भनेको के हो?
के 1980 सालमा प्रयोग गरेको कपडा बनाउनको लागि प्रयोग गर्ने उपकरण चाहिँ यस्तो रहेछ पहिला।
ए उपकरण यस्तो रहेछ। त्यसपछि हामी यसमा के हो, डाडु रहेछ काठको, सबै काठको रहेछ।
डाडु,
यसपछि यो घुर्रा, यो मही पार्न प्रयोग गरिने घुर्रा यस्तो खालको हुँदो रहेछ।
यो चाहिँ मेरो घरमा पनि छ।
यो चाहिँ भोटे ताल्चा यस्तो हुन्छ, मैले पनि देखिरहेकै हो। कठुवा यस्तो हुन्छ, ठुलो खालको यस्तो हुँदो रहेछ।
यो चाहिँ कठुवा,
ठेकी यस्तो हुने रहेछ। काठे आरी यो भित्रपट्टि रहेछ यस्तो खालको, यस्तो हुने रहेछ। ढक्कन
100 वर्ष पुरानो मही पार्न प्रयोग गर्ने बेला।
मही पार्न प्रयोग गरेको भाँडा रहेछ।
ओ
टोलुङ यस्तो मदानी भइहाल्यो यो। जस राम्रो राम्रो कुराहरू, लोपोन्मुख कुराहरू चाहिँ, सामग्रीहरू चाहिँ यहाँ ल्याएर राख्नु भएको रहेछ। नाइस।
अबको जेनेरेसनले चाहिँ यो देख्न अलिक गाह्रो छ नि त, अब यहाँ आएपछि चाहिँ यस्तो देख्न पाइने रहेछ।
टिपिरो, यो पिन चिन्डो, सांस्कृतिक ठेकी यस्तो हुने रहेछ। त्यसपछि
यो गरियो, गरिया ढुङ्ग्रो, त्यो ढुङ्ग्रो चाहिँ हामीले पनि देखेको थियौँ, घैँटो पनि देखेको हो।
गरिया, यो दुध दुहुने ढुङ्ग्रो, घैँटो,
मटिया घैँटो, सानो घैँटो रहेछ।
मटिया घैँटो, सानो घैँटो रहेछ। यो चाहिँ कलश।
पहिलाको कलशहरू यस्तो हुने रहेछ, यस्तो चाहिँ देख्न पाइँदैन
राम्रो राम्रो कुराहरू चाहिँ उहाँहरूले सङ्कलन गरेर राख्नु भएको रहेछ।
हामीले पनि। अब धेरै कुराहरू नदेखेको रहेछ यहाँ
यो चाहिँ अब यहाँको किताबहरू रहेछ। ओखलढुङ्गा जिल्लाभित्रको विभिन्न
कविहरूले लेखेका।
विभिन्न लेखकहरूले लेख्नुभएका किताबहरू यहाँ देख्न सकिन्छ। कटोल वंशाली यो रहेछ, रुम्जाटार सेरोफेरो, पहाडको गीत सबै यहाँको मान्छेहरूले लेख्नु। काठी कौल यो चाहिँ घोडा चढ्दा प्रयोग गर्ने,
बस्नको लागि प्रयोग
बस्नुको लागि प्रयोग गर्ने भइहाल्यो। यो जन्जिर, यो चाहिँ के हो त, 150 वर्ष अगाडि बनेको गोठमा भेडा सुरक्षाको लागि कुकुरलाई लगाइने जन्जिर यस्तो रहेछ। त्यसपछि यो डुङ्गा वाहन, नदीहरूमा वारपार गर्न सकिने डुङ्गा वाहन रहेछ। यो राटा चर्खा, यो यहाँ रुम्जाटारमा एकदमै प्रयोग हुने चर्खा। अब आयो यहाँनिर स्पेसल त रुम्जाटारको यहाँको यो हो खासमा रालीपाखे बुन्ने। यहाँ के के छ, पिचेने यो भित्र रहेछ, देख्न सक्नुहुन्छ।
चुरी, रास, कप्पर बेरन, तान बुन्ने साँचो।
चुरी, रास यसलाई यस्तोलाई भन्दो रहेछ। कप्पर बेरन, तान बुन्ने साँचो। अनि त्यसपछि एउटै कुरालाई लडाइँ लडेको तस्बिर भनेको रहेछ, तर छैन, यता चाहिँ यो उहाँहरूले राख्नु भएको रहेछ,
यो चाहिँ सबै उको लागि भयो, एउटै। यो चाहिँ तान बुन्नको लागि प्रयोग गरिने सामानहरू रहेछ।
यस्तो रहेछ।
तान बुन्ने
अब त्यसपछि हामी फेरि यतापट्टि आउँ। यहाँ के छ त, यहाँ कोक्रो रहेछ,
कोक्रो, यो चाहिँ कोक्रो हो, बच्चा बोक्ने
कोक्रो रहेछ। यो के हो त, यो कुकुर बान्ने साङ्ली हुनुपर्छ मेरो विचारमा।
साङ्ली,
जाँतो, यो चाहिँ अझै पनि गाउँघरमा देख्न सकिन्छ, जाँतो अझै पनि प्रयोगमा हुन्छ। त्यसै गरी यो डेली भनेको चाहिँ के हो त, यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। भल्याङ माछामा चाहिँ प्रयोग हुने हुनुपर्छ। घैँटोहरू यहाँ रहेछ, घैँटोहरू दुईवटा घैँटो, त्यस्तै गरेर ढ्याङ्ग्रो।
भैँटोहरू रहेछ,
यो डेली र ढ्याङ्ग्रो चाहिँ झाँक्रीको सामानहरू थन्काउनु लागि डेली प्रयोग गरिन्छ। त्यसै गरेर ढ्याङ्ग्रो पनि यहाँ रहेछ। यो गजा यतापट्टि बजाउनेलाई गजा भन्छ। त्यसै ढलङ्गी भनेको यसलाई भन्ने रहेछ माछा बोक्नेलाई।
दलङ्गी।
डढिया, ए डढिया यस्तो हुने रहेछ। ल यहाँ पनि यति रहेछ।
यो चाहिँ बल्छी धुर्बेले बोक्छ है,
बल्छी धुर्खेले त बोकिहाल्छ नि, उसको कामै बोक्ने हो।
त्यसमै देखेको।
ऊ फेमसै त्यही हो, अनि त्यसले गर्दा फेमस भइरहेछ। यो यस्तो छ,
यहाँ चाहिँ निःशुल्क रहेछ है, सबै सबैजनालाई लगाउनु रहेछ।
निःशुल्क है, तपाईँहरूले कुनै टिकट सिकट काट्नु पर्दैन। हामी ओखलढुङ्गाकै मान्छेहरूले चाहिँ आएर यहाँ हेरिदिनु पऱ्यो कस्तो छ के छ भनेर तपाईँहरूले। ल सांस्कृतिक कक्षमा हामी जाँदैछौँ, the last one.
अब सांस्कृतिक कक्षमा जाँदैछौँ।
यहाँ चाहिँ अब तपाईँले विभिन्न जात जातिको समुदायको परम्परागत पोसाकहरू देख्न सकिने रहेछ। यो यहाँ चाहिँ यो नेवार जातिको भयो,
यो चाहिँ नेवारी होला होइन, यो मगर
त्यस्तै गरेर मगर समुदायको,
समुदायको पोसाकहरू,
मगर राई लिम्बू जातिहरूको खुकुरीलाई शिव राख्ने गरेको तस्बिर। यहाँ
यता शेर्पा जातिको पोसाक।
यो शेर्पा जातिको पोसाक देख्न सकिन्छ।
यता राखेको 150 वर्ष अगाडि क्षेत्री ब्राह्मण वेशभूषा पहिरन रे। 150 वर्षभन्दा अगाडि चाहिँ यस्तो लाउँदो रहेछ।
150 वर्षभन्दा अगाडि यस्तो लाउने रहेछन्। ब्राह्मण क्षेत्री समुदायको परम्परागत पोसाक,
अहिलेको यता छ किराँत राई बाहिन परम्परागत पोसाक।
किराँत बाहिन परम्परागत, यो चाहिँ मेरो ससुरालीहरूको सामुदायिक एकदम परम्परागत पोसाक रहेछ। यो पोसाक लाउने मान्छे चाहिँ महिलाको यो उयो नै हो।
मा हो
किराँती समुदायको परम्परागत पारुहाङ यहाँ।
सुम्निमा र पारुहाङ हुनुहुन्छ।
त्यसै गरेर अब यहाँ चाहिँ दौरा सुरुवाल चोलो, यो नेपाली पोसाकको राष्ट्रिय पोसाक।
नेपाली पोसाक,
त्यसै गरी यहाँ तामाङ समुदायको देख्न सकिन्छ परम्परागत पोसाक। यहाँ बच्चाको पोसाक, बच्चा पोसाक भनेर रहेछ।
यो चाहिँ गुरुङ समुदायको बच्चाको पोसाक।
अब यहाँ गुरुङ पोसाक, हामीले गुरुङको परम्परागत पोसाक देख्न सकिन्छ।
यता चाहिँ एडल्टको, यता चाहिँ बच्चाको रहेछ। दुवैजनाको राखेको रहेछ।
अहिले चाहिँ हामी अब ओखलढुङ्गा ऐतिहासिक सङ्ग्रहालयबाट पनि निस्किसक्यौँ। अब चाहिँ हामी खाजासाजा खाएर फर्किन्छौँ होला घर। अब कति बज्यो अहिले? ओहो 4:15 भइसकेको छ।
अब चाहिँ हामी घर फर्किनु पर्यो।
अब हामी घर फर्किने होइन त।
राम्रो लाग्यो। हामी
गुम्बा चाहिँ त्यति इन्ट्रेस्टिङ भेटिनँ मैले, किनकि अब बन्दै गरेको भएर होला। सङ्ग्रहालय चाहिँ राम्रै छ, जस एकदम हराएर जान आँटेको सरसामानहरू कुराहरूलाई चाहिँ एकदमै प्राथमिकताको साथ उहाँहरूले यहाँ एकदम सङ्ग्रहित गर्नुभएको रहेछ, राम्रो लाग्यो।
भित्र पस्न पाइनँ।
अब अगाडि चाहिँ हामी फर्किँदैछौँ भनेर बोल न।
अब चाहिँ हामी रुम्जाटाबाट रुम्जाटा सङ्ग्रहालय अनि बौद्ध गुम्बा हेरेर फर्किसक्यौँ।
बौद्ध गुम्बा।
रुम्जाटाको बौद्ध गुम्बा के
निमा पारो अनि चोखरे।
यहाँ माथि कर्णालो मेला लाग्छ यता।
ए एकछिन भ्लग पनि हालेको जाउँ है, भ्लग पनि हाल्नु पऱ्यो नि त।
हजुर ए अँ
थाहा छ कहाँ हामी यार,
अब म तिमीलाई
छ्याप्प ब्रेक लाग्दैन रहेछ यार यो बाटो त,
ओहो आगो लाग्यो,
अझै लागिरहेको रहेछ यार। पुरै डढेलो लागिरहेको, डढेलो आगो होइन डढेलो लाग्यो।
खतरा लागेछ यार आगो त, डढेलो लागेको
लगाएको किन लागेको यार, ठुलो ठुलो गएर
लागेको हो,
पुरै भ्याइसक्यो तर
तल्लोदेखि लागेको रहेछ। अगाडि हेर है तिमी, बिस्तारै हिँड्नु, बिस्तारै बाबु,
आमा उयो डाँडाबाट देखिन्छ क्या हो,
तल्लोबाट लागेको रहेछ।
देखियो क्या डढेलो बाटोदेखि लागेको रहेछ।
के भिड रहेछ है, मान्छेहरू छैनन् क्या हो?
को डाँडा डाँडामा घुसिरहेको रहेछ, लगाएको हो क्या भिरमा हेर घाँसको लागि। तर कसले काट्छ यहाँतिर घाँस,
है लगाए पनि टोकन लगाउनु पर्ने छ।
काट्यो हुन्छ। यहाँ निस्किँदो रहेछ आगो हेर न, तर रोडमा आएर टिपेछ क्या, यहाँबाट ऊ जानु पाएन नि त।
अँ आइ अब चाहिँ हामी दबाई डाँडा आइपुग्यौँ है। अब यहाँ खाजा खाजा खाएर हामी फेरि सोप्रोतिर जाने।
कहाँ खाने खोइ, Where do खाजा
उही
कतापट्टि खाने, कहाँ हिँडेको बुढा?
अहिले चाहिँ 6 बजेको छ, हामी चाहिँ अब सोप्रो आइपुग्न आँट्यौँ। हल्लिएर के गर्नु र, अब चाहिँ जाडो जाडो नि भयो। अझ यताबाट चाहिँ हामी ससुरालीको बाटो लागिसक्यौँ है। अब चाहिँ
मेरो ससुराली हो, मेरो ससुराली।
अन्त तिम्रो त ससुराली
त्यो अस्ति बिहेमा ससुराली जाँदाखेरि अरे बा मेरो ससुराली हो यार, मेरो बिहे भइरहेछ, अरूको ससुराली जाँदाखेरि साली मन पर्यो अरे।
बाटो राम्रो थिएन ससुराली जाने पनि
अब यो ससुराली जाने बाटो अब बिस्तारै मर्मत हान्नै पर्ने देखियो। म जस्तो ज्वाइँ हिँड्ने बाटो त यस्तो त भएन नि त।
गाह्रो छ,
त्यहाँ त भ्यागुता पछारे जस्तो पछारियो भने त, बुढी पछारियो भने त गाह्रो भयो नि त।
गाह्रो गाह्रो।
पछाडिको टायर टेम्पो कहाँ?